मैले राम्रो काम गर्न सकिनँ भने यी घन्टीले हान्दा हाम्रो टाउको पनि फुटाइदिए हुन्छ तपाईँहरूले भनेको छ घर घरमा आएर। अहिले किन यस्तो बाँदरको यस्तो हुँदाखेरि हामीलाई सापट केही यहाँ हामीलाई केही रक्षा सुरक्षा हुँदैन। यो बाँदर लखाट्ने मात्रै उपाय भए पनि हामी बाँच्थ्यौँ होला। हामी ढुङ्गा मुढा खाँदा यत्र शिरपुछारका भिर कुद्दा आइमै हामी 50 वर्ष कटेका मान्छे कसरी बाँच्ने? सधैँभरि हामी बाँच्न नसक्ने सर। कि यो हाम्रो बाँदर नियन्त्रण गरिदिनु पर्यो, कि हाम्रो जग्गाबारी के गर्छ कब्जा कुन खेती लाउँछ हामीलाई पाल्नु पर्यो सरकारले। यति हो हाम्रो माग। हामीले त दुनियाँ यो एमाले भन, काङ्ग्रेस भन, माओवादी भन, हामी गर्छौँ, हामी बाँदर नि मार्छौँ, हामी तपाईँहरूलाई दाल चामल खुवाउँछौँ, जागिर खुवाउँछौँ, तलब बढाउँछौँ, तपाईँहरूको बेरोजगारीलाई रोजगार दिन्छौँ, विदेशका मान्छे नेपाल फर्काउँछौँ भनेर हाम्रा घर दैलोमा यी दुःख सुख भोगेर लट्ठी टेकेर जुम्ले हात गर्न आएर दुनियाँको भोट एकोरियाको हो। अहिले यही हालत यही देश डुबाउनलाई हो। दुःखले खाएका, दुःखले अर्का ऋण काटेर, ब्याङ्कको ऋण काटेर घर जग्गा एउटा चोक्टो घडेरी किनेका होलान् कर्मचारीले। भोलि छोराछोरी पाल्ने पोस्ने उनीहरूको जिम्मेवारी होला। अहिले 50 वर्ष जागिर नपुगिकन 30 वर्ष पुगेको जागिरलाई निकालिदिने, 35-45 वर्ष पुगेको जागिरलाई निकालिदिने चाहिँ घोषणा गर्ने। संसद भवनमा बसेर हाम्रो कर खाएर चाहिँ हामीलाई केही गर्नु पर्दैन जनतालाई यो सरकारले। हामी धेरै आक्रोशित भइसक्यौँ, अब हामी केही गर्न सक्दैनौँ। घन्टीले कसरी टाउको फुटाउनु, कसरी पहिलेको सरकार ढाले नि, अहिलेको सरकार ढाल्न धेरै कष्ट गर्नु पर्दैन। यो पहिलाकै जस्तो यो दोहोरियो भने यो धेरै कष्ट गर्नु पर्दैन।
तपाईँले आज कति घन्टा बाँदर लखेट्नुभयो?
हामीले 12 बजेदेखि बाँदर लखाटेको। अहिले कति बज्यो सर? मेरो त घडी छैन हातमा।
4 बजे होला।
4 बजे होला। 12 बजेदेखि भात न पानी, अहिले यहाँ खोलाको पानी मुख गाडेर खाएर मुख धुँदैछु म। हामीले खाजा खान पाउँथेन, भात खान पाउँथेन, बाँच्न पाउने अधिकार भएन हाम्रो क्या। घरमा गएर सुकाएको कपडा लगिदिन्छ, जुत्ताका मकै झिकेर लगिदिन्छ। अनि संसद भवन अगाडि बाँदर मार्नु हुँदैन भनेर दुनियाँ सरकारको करको जम्मै लुछेर खाएर हुन्छ यी संसदले बोलेर। जनताको पीडा बुझ्नु पर्यो नि घर गाउँमा आएर। जनताले कसरी खेती लगाएका छन्, कति कष्ट छ, घाम गर्मी भनेको बेला सिजनमा पानी पर्दैन, यी यति बेला धान रोप्ने बेला कृषक यस्तो छ खडेरी रे, कृषकलाई के छ त बुझ्नु पर्यो नि। बिउ कहाँ छ, मल कहाँ छ त्यो बुझ्ने कि संसद भवन घेरेर बाँदर मार्नु हुँदैन भनेर उनीहरू नेता भएपछि सबै कुरा चल्ने। दुःखले खाएको हो नि मान्छेले त, रगत पसिना बगाएर खाएको छ नि गाउँघरमा। हामीले कसैको लुछाचुँडी गरेर कसैको रगत पसिनामा हामी खेलबाड गरेका छैनौँ। हामी सोझा सुविधा जनता हौँ, हामीले दुःख गरेर खाएका छौँ। र यो हामीलाई दुःख यो तस्कर हटाइदिनुपर्छ कि हाम्रो ज्यान धनको सुरक्षा गर्नुपर्छ। अहिलेको घन्टी सरकारले, बालेन सरकारले हाम्रो ज्यान धनको सुरक्षा गर्नुपर्छ।
त्यसो भने बालेन सरकारले तपाईँका लागि केही पनि गरेन?
केही गरेन, खोइ के गरो? किन कर्मचारी त्यसले खुवाएको होइनन्? राजाका पालामा खाएका जागिरे यसो एक बुढाले तलब ल्याउला र फलान ठाउँ तिरुम्ला पिलान ठाउँ तिरुम्ला भन्दा अहिले जागिरबाट निकाल्न खोजिरहेको छ यो सरकार। भएका कर्मचारीलाई सबै हटाइरहेछ।